बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी की जय, महामति श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुंदर साथ जी, सिनगार ग्रन्थको चौथो प्रकरण आज हामी 34 चौपाईदेखि 44 चौपाईसम्म श्रवण गरिरहेका छौँ। आउनुहोस् त अब प्रारम्भ गरौँ।
बाजु मच्छे।
बाजु मच्छे कोनिया, बोलो श्री अखण्ड परमधाम को। सुन्दर साथी, प्रसङ्ग चलिरहेको छ। हाम्रो चिन्तन धारा, ध्यान, एकाग्रता जति जति राज्य महाराजको स्वरूपको तर्फ एकीकृत हुँदै जान्छ, जब जति दृष्टि त्यहाँ पुग्दछ र हृदयमा ती अङ्ग उत्रिँदै जान्छन्, त्यति त्यति हाम्रो परात्म स्वरूप मूल मिलामा रहेको परात्म स्वरूपका ती ती अङ्गहरू नै जागृत हुन जान्छन्। जहिले हाम्रो पूर्ण रूपमा राज्यको स्वरूप हृदयमा उत्रिन्छ, हामी पूर्ण रूपमा जागृत हुनेछौँ परमधाम मूल मिलावमा। ती प्रसङ्ग अहिले चलिरहेको छ। अब यति बेला बाजु भनेको हातहरू भए, राज्य महाराजको हातहरू, मच्छे मच्छे भनेको पाखुराहरू, अनि कोनिया कोनिया भनेको कुनाहरू, राज्य महाराजको एउटा एउटा अङ्ग अङ्गमा जब हाम्रो ध्यान जान्छ,
काले कलाई।
काँडे कलैया हाथ, काँडे भनेको कडा लगाउने ठाउँ नाडीको, कलैया भनेको नाडी भइहाल्यो, हात पुरै हस्तकमलको कडा लगाउने काँडादेखि लिएर नारी सम्पूर्ण हृदयमा जति उत्रिँदै जान्छ,
हसके अंग।
धनीके अङ्ग हृदय आए, धाम धनीका अङ्ग, ती एक एक अङ्गहरू जब हृदयमा उत्रिँदै जान्छन्,
तब
तब रूह खडी हुई धनी साथ, तब त्यसपछि रूह खडी हुई परात्मा स्वरूप पनि जागृत हुन्छ। धाम धनीका ती अङ्गहरू जागृत भए सँगसँगै परात्मा स्वरूपका ती अङ्ग अङ्ग पनि जागृत हुँदै जान्छन्।
पहुँचे हथेली अंगुरिया।
पहुँचे हथेली अङ्गुरी, राज्य महाराजका हस्तकमलका पहुँचो, पहुँचा भनेको माथिल्लो भाग हस्तकमलका, हथेली हत्केलो, अङ्गुरी औँलाहरूको नख नङको शोभा हृदयमा जब उत्रिन्छ,
लिखे
लिके रङ्ग सलुक, लिके भनेको रेखाहरू, हस्तकमलका रेखाहरू, रङ त्यसको लालीमा युक्त, अनि सलुक सम्पूर्ण हस्तकमलको बनावट, त्यो संरचना हृदयमा जब उत्रिन्छ,
तब
धनी अङ्ग मिही हृदय बैठे, धाम धनीका ती ती अङ्गहरू मिही भनेको मसिनो तरिकाले सूक्ष्म रूपले जब हाम्रो हृदयमा उत्रिँदै जान्छ,
तब
अब निमक नहोए रूह चुक, त्यस पश्चात निमक नहोए पलभरको लागि पनि हुँदैन। रूह भनेको आत्माबाट, चुक भनेको भुल, अर्थात् ढिलो हुँदैन। आत्मा जागृत हुनको लागि अलिकति पनि समय लाग्दैन। नख अङ्गुठे अङ्गुरिया, अब अङ्गुरिया औँलाहरूको अङ्गुठा भयो बुढी औँला, अनि सबै औँलाहरू भए, ती औँलाका नङहरूको शोभा पनि हृदयमा जब उत्रिँदै जान्छ,
लिखे
निके ग्रहिए धनी कदममा, निके भनेको राम्रोसँगले गहिराईसँगले, ग्रहिए जब हामी ग्रहण गर्दछौँ, धाम धनीका चरण कमलका एक एक चिजहरूको हस्तकमलको सँगसँगै चरण कमलका औँलाहरू, तिनीहरूको बुढी औँला, तिनीहरूको नङहरूको शोभा जब हृदयमा उत्रिँदै जान्छ, सोही नख अङ्गुरिया पाउँ रूहके, सोही ती ती अङ्गहरू जस्तै नङहरू भए, औँलाहरू भए, पाउ आत्माका परात्मा स्वरूपका ती ती अङ्गहरू पनि जागृत हुन्छन्।
खड़े
खडे होत माहे दम्म, दम्म भनेको एक श्वासमा नै, अर्थात् पलभरमा नै, क्षणभरमा नै खडा हुन्छन्, ती ती अङ्गहरू जागृत हुन्छन्।
जब
जब धनी चरण दिल दृढ धरे, जब आत्माले धामधनीका चरणलाई दिलमा आफ्नो हृदयमा दृढताका साथमा स्थिर गर्दै गएको हुन्छ,
तब
तब रूह खडी हुई जान, तब त्यसपछि रूह परात्मा स्वरूपको खडा होई जान, जागृति हुँदै गयो भनेर जान्नु पर्दछ।
हस्त
धनी अङ्ग सब हृदय आए, धामधनीका अङ्ग अङ्ग एक एक अङ्ग प्रत्यङ्ग सबै हृदयमा जब उत्रिँदै जान्छ,
तब
तब रूह जागे अङ्ग परवान, परवान भनेको निश्चित गरेर तब त्यस पश्चात मात्रै रूह जागे परात्मा स्वरूप पूर्ण रूपमा जागृत हुन्छ।
मोरी चुरी
मोहरी चुडी जार की, प्राण प्रियतमले धारण गर्नुभएको इजार सुरुवालको शोभा, त्यसको मोहरी भनेको मोता अघिल्लो भाग छ, त्यो चुडीदार छ, असाध्यै सुन्दर शोभाले युक्त छ।
और
और नेफा इजार बन्ध, अब त्यो सुरुवालमा इजार बन्ध भनेको तुना लागेको छ, अर्थात् त्यो नाडी बाँधेका छौँ हामीले त्यसमा। त्यो राज्य महाराजको इजारमा बाँधिएको जो नाडी छ त्यसको नेफा भनेको घर, त्यो रहने जुन घर छ नाडीको इजारको, त्यसको चाहिँ शोभा अपरम्पार छ।
हरे रंग बुटी
हरे रंग बुटी कै नकस, त्यो इजारबन्दको इजारको घरमा लागेको हरियो रङको बुट्टी बुट्टाहरू, फुल बुट्टाहरूका चित्रकारीहरू अनेक प्रकारका कुँदिएका छन् त्यसमा।
आते
धनी शोभित भली सनन्द, धामधनीले धारण गर्नुभएको त्यो सुन्दर इजार, त्यसमा असाध्यै प्रकारको सुन्दर ढङ्गको शोभा देखिन्छ।
क्यों कहो जुगत जामे की,
क्यों कहूँ जुगत जामे की, जामाको, जामे की भनेको जामा, धामधनीले धारण गर्नुभएको श्वेत जामा, त्यसको युक्ति, त्यसको सारा वर्णन विवेचना कसरी गरौँ।
हरे पर
हरे पर उजल दावन, हरे पर हरियो इजार माथि, हरियो सुरुवाल माथि उज्जवल दावन, श्वेत दावन, श्वेत जामा सुहाइरहेको छ।
निपट शोभित मिहि बेलिया,
निपट शोभित मिही बेलिया, निपट भनेको नितान्त शोभित शोभायमान देखिएको छ। मिही मसिनो बारिक बेलिया, त्यहाँ लहराहरू अनेक प्रकारका शोभा छन् बुट्टाहरूका।
झाई
झाई उठत ती रोशन, झाई त्यसबाट प्रतिबिम्ब उठ्दछ, अति रोशन असाध्यै प्रकाशमय छ, ज्योतिर्मय छ।
एक श्वेत रंग
एक सेत रंग जामा कह्या, अब एउटा जामाको रङको वर्णन भयो, श्वेत रंगको जामा असाध्यै सुन्दर शोभायमान देखिएको छ।
माहे
माहे जबेर जुगत कै रंग, माहे त्यसमा त्यो जामामा जबेर कै जबेर कैयौं प्रकारका रत्नहरू युक्तिपूर्वक अलग अलग रङका रत्नहरू शोभायमान छन्। इन जुबा रोशनी क्यों कहूँ, रोशनी त्यो जामाको रत्नबाट निस्किरहेको ज्योति प्रकाशको वर्णन इन जुबा यो जिब्रोले क्यों कहूँ, कसरी वर्णन गरौँ।
जो झलकत
जो झल्कत अरसके नंग, अरसके नंग ती जामामा जडिएका अलग अलग रत्नहरू ती अरसके नंग परमधामका दिव्य रत्नहरू हुन् जो झलहलाकार शोभा बढाइरहेका छन्।
बीच पटुका कासा
बीच पटुका कस्या कमरमे, धामधनी राज्य महाराजले बीचमा जामामा, जामाको बीच भागमा पटुका कस्नु भएको छ कमरमा सुन्दर ढंगले।
रंग
रंग कै विध छेडे किनार, किनारमा पल्लामा कई प्रकारका रंगहरू देखिन्छन् त्यो पटुकाका।
मेरी नकस फूल
बेली नकस फुल केते कहूँ। अब ती पटुकामा कुदिएका नकस भनेको चित्रकारीहरू, बेली लहरा अलग अलग प्रकारका फूल पत्ताका ती अनेक प्रकारको शोभा कसरी वर्णन गरौँ।
अवकाश भरि
अवकाश भर्यो झलकार, अवकाश भनेको आसमानसम्म भर्यो व्याप्त भएको छ, झलकार त्यसको प्रकाश झलझलाकार देखिन्छ।
एक झलकार।
एक झलकार मुख के कहूँ, एक प्रकारको झलकारको शोभा, त्यो प्रकाश आसमानसम्म व्याप्त भएको मुख के हेत हूँ, मुखले वर्णन त गर्ने प्रयास गरियो। माहेकै सलुकी सुखदाए, तर झलकार मात्रै भनियो, प्रकाशवान मात्रै भनियो, तर हेर्ने हो भने माहे त्यसमा कै सलुकी कैयौँ प्रकारका बनावटहरू, चित्रकारीहरू, सुखदायी सुख दिने खालका आनन्ददायी चित्रकारीहरू कुदिएका छन् त्यसमा।
सो गुण
सो गुण गर्भित इन जुवा, गर्भित भनेको त्यहाँभित्र, त्यो भित्र, त्यो जामाको बुट्टाभित्र गुण, अनेक प्रकारका गुणहरू देखिन्छन्। ती बुट्टाहरूमा, जामाका एउटा एउटा रङ रत्नहरूमा पनि अनेक गुण देखिन्छन्। यो जुवाले वर्णन गर्न सकिँदैन।
रंग
रंग रोशन क्यों कहे जाए, त्यसमा भएका रङहरू, त्यसको रोशन प्रकाश क्यों कहे जाए, कसरी शब्दमा ल्याउनु।
जामा जुड़।
जामा जुड बैठ अङ्ग पर, अङ्ग पर प्राण प्रियतमको अङ्गमा जामा, जुन श्वेत जामा छ त्यो जुड बैठा असाध्यै मिलेर रहेको छ, सुन्दर देखिएको छ।
कोई अचरज
कोही अचरज खुबी लेत, कोही अचरज कुनै आश्चर्य देखिने खालको खुबी भनेको शोभा लिइरहेको छ।
शोभा सलुकी।
शोभा सलुकी सुख क्यों कहूँ, अब त्यसको शोभा सलुकी भनेको बनावट पुरै जामाको, त्यसबाट आउने आनन्द, अनुभव गर्ने आनन्दको वर्णन क्यों कहूँ, कसरी शब्दमा ल्याउँ।
अंग गौर पर
अङ्ग गौर पर जामा श्वेत, अङ्ग गौर, गौर वर्णको अङ्ग प्राण प्रियतमको त्यसमा धारण गरिएको श्वेत जामा, त्यसको शोभा अपरम्पार देखिन्छ।
बगलो नकस के।
बगलो नकस के बढे, अब बगलो पछाडिपट्टिको दुवै भागमा, पिछेपट्टिको दुवै भागतर्फ बगलमा नकस नक्सा चित्रकारीहरू कुदिएका छन्। फुलका, केवडा फुलका अथवा केतकी जातका अलग अलग प्रकारका फुलहरूको चित्रकारी छ।
कंठ बोली
कण्ठ बेली दो गिरवान, गिरवान भनेको तुना, दुवै तुनाहरू धामधनले धारण गर्नुभएको जुन जामा छ त्यसमा भएका दुवै तुनाहरू, त्यसमा बेली लहराहरूको नक्सा छ र कण्ठमा पनि त्यस्तै प्रकारको लहरा, अनेक प्रकारका फुल बुट्टाहरूको नक्सा चित्रकारी छ।
ए जुगत जुवा।
ए जुगत जुवा तो कहे, ए जुगत यो युक्तिपूर्वक तयार भएको देखिएको यो शोभाको वर्णन जुवा तब मात्र यो जिब्रोले वर्णन गर्न सक्दछ।
जो कछु होए।
जो कछु होए इन मान, इन मान भनेको यसको बराबर, यसको उदाहरण दिन सकिने खालको जो कछु होए अर्को कुनै चिज भएको त्यसलाई वर्णन गर्नु, शब्दमा ल्याउनु। त्यस भएर यो शब्दमा ल्याएर वर्णन गर्न सकिने शोभा होइन। जो कछु होए इन मान, बगलो नकस